काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई अहिलेको अवस्थामा चाहिँ किन विकल्पका रूपमा हेरेका हुन् जस्तो लाग्छ तपाईँलाई?
होइन, बालेनजीको यस्तो छ, अब सबभन्दा ठुलो यहाँको विकृति भनेको भ्रष्टाचार, नातावाद, कृपावाद, स्वार्थ, अभिप्रेरित कर्म। बालेनजी त्योबाट मुक्त, अहिलेसम्म चाहिँ मुक्त देखिनुहुन्छ एउटा। अर्को पार्टीले आफ्ना कार्यकर्ता भनेर अलिकति हेऱ्यो, कसले राम्रो काम गर्यो त्यो हेर्ने हो। आफ्नो मान्छे त राम्रो काम जसले गर्यो त्यो आफ्नो मान्छे मान्नुपर्छ। अहिले मान्छेको मानसिक भावना पनि एकदम गलत छ। आफ्नो मान्छे होइन, त्यो मान्छे राम्रो हो, आफ्नो पार्टी होइन, जसले राम्रो काम गर्छ त्यो राम्रो भन्नुपर्छ। त्यो बालेनजीले पार्टीभन्दा माथि उठेकोले अलिकति बालेनजीको ठिक छ, त्यही भएर बालेनजी पपुलर भयो, अरू केही होइन। अहिले त अब राष्ट्रिय स्तरमै बालेनजीको पार्टी भइदिए हुन्थ्यो भन्ने धेरैको माग छ।
किनभने कुनै राजनीतिक दलको नेता भएर अथवा मेयर भयो भनेदेखि पार्टीको विभिन्न फोर्सहरू आउँछ, कार्यकर्ताको दबाब आउँछ र नेताहरूको कारणले गर्दा पनि उहाँ स्वतन्त्र हुनुहुन्छ। 5 वर्षसम्म उहाँ कसैले पनि अल्पमत बहुमतले केही गर्न सक्दैन, काम गर्न असजिलो होला, तर उहाँले 5 वर्षमा गरेर देखाउन सक्नुभयो भने यो लहर चाहिँ अब विभिन्न जिल्ला जिल्लामा नि जाने जस्तो लाग्छ।
त्यो जस्तो बालेन जस्तो 4-5 जना यो नेपालमा हुनुपर्ने काठमाडौँमा, अनि यो जाली फट्टाहरूको अलि मस्तहरू हुन्थ्यो होला।
होइन, मेयर बालेन शाहको योजना भिजन एकदम राम्रो छ। मेयर बालेन शाह जस्तै अर्को 4-5 7-7जना अर्को बालेन जन्मिने हो भने अनि नेपाल बन्छ, नत्र बन्दैन। यो बुढापाका नेताहरू सबै साइड लाग्नुपर्छ।
किनकि कामै उसले राम्रो गरेछ। हरेक ठाउँमा हरेक उदेशमा बालेन बालेनको उसको नारा आएको छ। काम राम्रो गरेन नाम आउने हो बालेन शाहको।
मेयर बालेन शाहले अहिले काठमाडौँलाई एउटा नमुना बनाउनको लागि जुन रूपमा लाग्नु भएको छ, जुन रूपमा खट्नु भएको छ, त्यो एकदमै हामी युवाको लागि एउटा आशाको दियो बल्ने, आशाको दियो चाहिँ छर्ने जनतामा कार्यकारी पदमा भएर पनि होला उहाँमा देखिएको छ। त्यो देखिँदै गर्दाखेरि उहाँसँग इच्छा शक्ति पनि देखियो।
किनकि उहाँले के अरे निजी अथवा आफ्नो के अरे आफू कसरी धनी हुने कसरी राम्रो हुने भन्दा पनि जनताहरूलाई कसरी राम्रो हुन्छ भन्ने कुरामा ध्यान दिनुभएको छ होइन। उहाँ पढे लेखेका पनि हुनुहुन्छ होइन, देशको लागि सोच्नुहुन्छ। त्यही भएर धेरै जनताहरूले उहाँमाथि विश्वास गर्नुभएको छ।
उहाँ एउटा राजनैतिक ब्याकग्राउन्ड भन्दा पनि बाहिरबाट एउटा केही गरौँ भन्ने एउटा चाहना राखेर आउनुभएको एकजना प्रतिनिधि, जनताबाट चुनिएको प्रतिनिधि। उहाँ एउटा राजनीतिक भन्दा पनि विशुद्ध चाहिँ एउटा केही गरौँ भनेर आउनुभएको, उहाँ केही गरौँ खोज्नुभएको हो। उहाँलाई आड भरोसा दिनुपर्ने नै हुन्छ सबैले। र यहाँ चाहिँ के छ भने उहाँलाई उहाँको जुन एउटा लोकप्रियताको कारणले गर्दाखेरि उहाँलाई चाहिँ एउटा के हुन्छ भने उहाँलाई चाहिँ अपर्च्युनिटी दिने भन्दा पनि उहाँको गरेको कामलाई चाहिँ अवरोध गर्ने बढी देखिएको छ। त्यो गर्नुभन्दा पनि उहाँको कामलाई सहजता गरिदियो भने अझ राम्रो हुन्छ भन्ने कुरो मलाई लाग्छ।
एकदम मैले यसै गरी इन्टरभ्यू दिएका थिएँ कमल पोखरीमा बालेन शाहको विषयमा। हेर्नुहोस्, म एउटा सानो झिनो पत्रकारहरूले मलाई सबैले चिन्थे, म दिन्थेँ। एकदम राइट। सहरी इलाकामा सरसफाइ, हिँड्ने बाटो घाटो ढल व्यवस्था यी जम्मै मिलाउन खोजिया छ। अब त्यस्तो मिलाउन सक्ने क्षमता भएको मान्छेलाई छेक्न हुँदैन। यो एउटा धर्मस्व परमे धर्म धर्मकीर्तम परम जय भनेको छ, यो छेक्न हुँदैन। त्यस्तो बहादुरलाई यहाँ दुई चारजना बहादुर छन्, तर यी बहादुरलाई काम गरेर देखाऊ भनेर उत्साहजनक दिनुपर्छ।
बालेन शाह पनि अब अहिले मेयरमा उठ्नु भने जित्नुहुन्न होइन, किन भन्दाखेरि उहाँले अब उहाँ पनि पुरानै मान्छे हो। अब यो यति यति सफा गर्दैमा केही हुनेवाला छैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ बालेन शाहको हामीले सोचेको छैन। एकजना मान्छेले मलाई भन्थ्यो अब प्रधानमन्त्री बन्छ अरे भने त्यो दिवा सपना मात्रै हो। अब चाहिँ 100 साल लाग्नुपर्छ, 100 सालमा ऊ हुन्छ कि हामी हुन्छ कि के ठेगान छ र? उहाँको त्यस्तो नराम्रो भने चाहिँ होइन फेरि।
तपाईँले चाहिँ
यो अब उहाँले एउटा यङ मान्छे पनि हो, उहाँमा एउटा वैचारिक धारणा पनि छ, उहाँले केही गर्ने क्षमता पनि छ, युवाप्रति चासो राख्नुहुन्छ। उहाँ पनि एउटा हिजोको दिनहरूमा चाहिँ सामान्य साथीहरूसँगै सङ्गत गरेर जानुभएको हो होइन, सबैजना त्यसरी नै गाउँ जानुभएको हो। तर ठाउँमा पुगेपछि कतिपय चाहिँ बिर्सिने भन्ने हुन्छ, उहाँले चाहिँ बिर्सिनु भएको छैन। आफ्नोले गर्ने कार्य योजना ठाउँबाट चाहिँ उहाँले चाहिँ गर्दै जानुभएको छ। मलाई लाग्छ जहाँसम्म उहाँको जिम्मेवारी भएको ठाउँमा गर्नुभएको छ होइन।
उहाँको त अब एउटा आफ्नो केन्द्रीय काठमाडौँ भ्यालीभित्रको जिम्मा उहाँको होइन, उहाँले त ललितपुर गएर गर्न सक्नुहुन्न, उहाँले आफ्नो ठाउँबाट गर्ने सक्न गर्नुभएको छ होइन। उहाँको जनताले सपोर्ट गरेको छ, अझै पनि गरोस्, उहाँको अझै पनि जनतामा त्यो धारणा आओस्, अझै पनि पोजिटिभ थिङ्किङ होस् भन्न म चाहन्छु बालेन शाहलाई।
होइन, उहाँले अब राम्रो काम गर्नुहुन्छ, घुस खान पाउँदैनन् अरूले। उहाँले अब राम्रो बाटोघाटोदेखि लिएर हरेक चिजमा, स्कुलदेखि लिएर अब स्कुल कलेजहरू भयो, बाटोघाटो भयो, जागिर नपाउने अब यो अनाथहरूलाई यताउता सब एकदमै व्यवस्थित गर्नुहुन्छ। त्यही भएर उहाँलाई चाहिँ अब त्यो मन पराउँदैनन् अरूले चाहिँ, हामीलाई चाहिँ मनपर्छ जनतालाई, अब यो पार्टीले चाहिँ मन पराउँदैनन्।